र गाइजहरू, आज पनि सधैँ जस्तो भ्लग लिएर आएको छु र म तपाईँहरूकै एकदम फेभरेट पर्सन उदय रिजाल र आज चाहिँ एउटा खतरा खालको एउटा एकदम इन्टरटेनिङ भिडियो देखाउन चाहन्छु। ल आउनुहोस् क्यामेरा। आज चाहिँ म तपाईँहरूलाई हाम्रो घरमा चाहिँ भनौँ न यस्तो हरियाली छ, हेर्नु यहाँ यस्तो हरियाली छ होइन। अनि हरियालीको साथसाथै अब हामीले चाहिँ यहाँनिर चाहिँ हामी तरकारी रोप्छौँ कि म चाहिँ किसानीको छोरा हो, त्यसमा मलाई एकदम धेरै गर्व लाग्छ होइन। अनि आज चाहिँ हामीले तरकारी कहाँ रोपेको छ देखाउन चाहन्छु। आउनुहोस्, अब हामीले तपाईँलाई चाहिँ तरकारी देखाउँछ है। तरकारी हामीले रोपेको छ होइन, नजरसम्म रोपेको कहाँनिर चाहिँ होला त हेरौँ है, सस्पेन्समा राखौँ। ल गाइज, अब हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ तरकारी छ नि, यो तरकारी चाहिँ हामीले यहाँ यो चाहिँ टोइलेटको छाना, टोइलेटको छाना पनि छोडा छैन। हेर्नु यहाँ टोइलेटको छानामाथि चाहिँ घिरौला रोपेको छ। अहिले घिरौलाको सिजन हेर्नु, तरकारीमा पनि घिरौला छ, अचारमा पनि घिरौला छ, पोलेर पनि घिरौला खाने गरेको छ हामीले त। झन् जताततै घिरौला घिरौला लाग्छ मलाई। यो महिना त घिरौलामय नै लाग्छ। पेटदेखि पनि घिरौला खाने हेर्नु, ज्वरो आयो भने घिरौला खानुपर्ने, हेल्दी हुन पनि घिरौला खानुपर्ने, भिटामिन धेरै भएको यो त घिरौलै हो। अब यहाँ चढेर चाहिँ हामी भ्लग देखाउँछौँ, आउन सक्नुहुन्छ तपाईँ। म चाहिँ हेर्नु यहाँ यसरी चढेँ गाइजहरू, चढिसकेँ। किसानी आउनुपर्ने भयो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अहिलेको अहिले यहाँ घिरौला यत्रो घिरौला फलिरहेको रहेछ। यहाँ हेर्नु यत्रो घिरौला छ होइन। यसलाई चाहिँ हामीले टिप्नुपर्छ होइन। त्योभन्दा अगाडि चाहिँ तिमी यहाँ माथि चढ्दैन होला। ल हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर चाहिँ घिरौला छ। हेर्ने घिरौला यति धेरै छ कि मम्मीले चाहिँ आज टिप्ने कामै मलाई घिरौला लगाएको छ होइन। घिरौला टिपेर लिएर भन्नुभएको छ। हेर्नु यस्तै छतभरि घिरौला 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 त कति हो कति, यति धेरै घिरौला फलेको कि यो बजारमा बेच्यो भने लास्टै पैसा आउँछ होला यार। चारैतिर घिरौला घिरौला। ल फर्स्ट अब हामी यो घिरौला टिपेर सुरु गर्छौँ। फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ यो घिरौला, फर्स्ट घिरौला हेर्न सक्नुहुन्छ, घिरौला हेर्नु है त, यो घिरौला हो। घिरौला चाहिँ रोपिसकेको छ। म यहाँ घिरौला ठुलो लगभग यो त आधा केली होला यार, यो त जोतारी पनि ठुलै देखिरह। यसलाई यहाँ राख्छौँ हामी होइन। अब हेर्दै जाउँ, खोज्दै जाउँ घिरौला है त। यहाँ फेरि लड्न सक्छु म फेरि। अब यहाँ यस्तो खोज्नुपर्छ हेर्नु, यहाँ यस्तो छ हेर्नु। अब खोज्दै जानुपर्छ। यसले त एउटा पनि छोडेको छैन त्यहाँ। कति हो घिरौला हेर्ने, टेक्ने ठाउँ पनि छैन, यति फलेको घिरौला टेक्ने ठाउँ छैन, फुलै फुल लागिरह। खोजौँ है त घिरौला, घिरौलै भेटिँदैन त यार। ल गाइजहरू, यहाँ घिरौला तलतिर पनि गएको होइन, मैले माथि चढेर चाहिँ हेरेँ तर घिरौला चाहिँ भेट्न सकिएन। खोइ त घिरौला यार कता त, अहिले कलिलो कलिलो रहेछ, फुल लागिरह भर्खरै होइन। ल गाइजहरू, एउटा घिरौला चाहिँ भेटियो। अब फेरि उता तलतिर झरेर फेरि भिडियो बनाउनुपर्छ। गाइजहरू, अघि चाहिँ हामी छतमा चढेको थियौँ, अब छतबाट तल झरिसकेको छौँ होइन। अब यहाँनिर हामी घिरौला खोज्छौँ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यति धेरै जान्छ कि कसरी खोज्ने होला भन्ने मलाई टेन्सन पनि लागिसक्यो। घिरौलाको फुल चाहिँ यति लागेको छ कि होइन, यहाँ हेर्न सक्छु कलिलो घिरौला यहाँ रहेछ। यो टिप्दा हुन्छ कि नटिप्दा हुन्छ होला है, टिप्दिउँ क्या हो, यो त ठुलो त भइसक्यो आयो, मिठो पनि भइसक्यो होला। यो यहाँ हेर्नु, यत्रो घिरौला पनि छोड्ने होइन। अहिलेसम्म हामीले दुईवटा घिरौला कलेक्ट गरिसकेका छौँ। मलाई मम्मीले चाहिँ यहाँ टिप भनेर यहाँ काम लाग्नु भएको छ होइन। अब यहाँनिर यसरी घिरौला खोज्नुपर्छ, यत्रो धेरै काम, एउटा बोटले यत्रो फले हेर्नु, यहाँ कत्रो चाहिँ फले होला त एउटा बोटले। घिरौला अब त खाँदा खाँदा भक्क हो। अब हामी यहाँ मात्रै होइन, हाम्रो बारीमा पनि छ होइन, हामी बारीमा गएर पनि भ्लग बनाउँछौँ।
र आउनु सक्नुहुन्छ। अब यहाँ सिटीहरू है, आउनु सक्नुहुन्छ हेर्नु गाइस। अब यहाँ बारीमा चाहिँ यहाँ हेर्नु यस्तो छ बारी हेर्नु। हामीले यहाँ भिडी रोपेका छौँ हामीले छेउछेउमा भिडी कति राम्रो देखाएको छ भिडी रोपेर हेर्नु त, यस्तो राम्रोसँग रोपेको छ। यहाँनिर अब यहाँनिर घिरौला रोप्नुपर्छ। खासमा हामी टार्गेटै घिरौला आज। यहाँ चाहिँ छ कि छैन एकचोटि हेरौँ। यहाँ छैन रहेछ, भर्खरै कलिलो फल्दैछ होइन। यहाँ भिडी यस्तो चाहिँ अब यो पुरै झार फाडेर चाहिँ यहाँनिर चिल्लो बनाइसकेको छ। अब हामी यहाँ चाहिँ बोडी रोप्छौँ। बोडी सोडी यस्तो हाम्रो यो सिजन अनुसार चाहिँ हामीले बोडी रोप्ने, अब कहिले बोडी कहिले गोलभेडा। अब हेरौँ अब हामीले के रोप्छौँ, अब गोलभेडा रोप्छौँ कि बोडी रोप्छौँ, त्यो चाहिँ तपाईँहरूलाई देखाउन बाँकी छ। हस् त धन्यवाद भन्दै म यहाँ इन्ड गर्न चाहन्छु। र घिरौलामय सिजनमा चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म घिरौला खानु होला, एकदम भिटामिन भएको एकदम राम्रो घिरौला। ल